काठमाडौँ उपत्यका, काठमाडौँ, ललितपुर र भक्तपुर गरेर जम्मा हाम्रो 69वटा ट्राफिक लाइटहरू छ, जडान भएको छ। त्यसमध्ये चाहिँ अब 13वटा चाहिँ पेनिकन लाइट जो चाहिँ पैदल यात्रीहरू ओहोरदोहोर गर्ने छन्, त्योमध्ये 41वटा चाहिँ चालु अवस्थामा छ भने 28वटा चाहिँ हाम्रो अब बिग्रिएको छ तर मर्मतको प्रक्रियामा छ। 28वटा त अब विभिन्न कारणले हुन्छ। अब त्यसमा कहिलेकाहीँ अब यो आन्दोलनकारीहरूले तोडफोड गरेको कारणले हुन्छ, अरू चट्याङहरू परेको कारणले हुन्छ, अन्य अब सिस्टम हो, बत्ती हो, त्यो कुराहरू विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ अब पुरानो भएर केही भएर बिग्रिया हुन्छ। त्यो चाहिँ अब सम्बन्धित निकाय अथवा सडक विभागले चाहिँ मर्मत सम्भार गर्नुहुन्छ। अब अहिले चाहिँ हाम्रो 28वटा बिग्रिएको अवस्था हो। ट्राफिक प्रहरी कार्यालयमा अब त्यो बत्ती लगाउने सम्बन्धी, त्यसको मर्मत सम्भार गर्ने सम्बन्धीको कुनै बजेट र प्राविधिक जनशक्ति हुँदैन। हामीले चाहिँ अब भएको बनाएको ट्राफिक लाइटमा चाहिँ अब सिस्टम अनुसार अब ट्राफिक फ्लो मात्रै गराउने हो, ट्राफिक आवागमन मात्रै गर्ने हो। त्यसले गर्दा अब सडक विभागले अथवा महानगरपालिकाहरूले चाहिँ अब उहाँहरूले जडान गरेको हुन्छ र मर्मत सम्भार पनि उहाँहरूले गर्ने भएकोले गर्दा अब त्यो सम्बन्धी मर्मत कुन चरणमा पुगेको छ, के छ भन्ने कुरा चाहिँ अब मलाई अहिले जानकारी भएन। तर हामीले यो यो ठाउँको लाइटहरू बिग्रिएको छ भनेर सम्बन्धित निकायलाई जानकारी गराएका छौँ। उहाँहरूले दिएको जानकारी अनुसार चाहिँ अब बन्ने प्रोसेसमा छ भनेर भनिरहनु भएको छ, बन्ला। ट्राफिक लाइट नहुँदाखेरि चाहिँ अब ट्राफिक प्रहरीले चोकमा, आइल्यान्डमा बसेर अब आवागमन सुचारू गर्नुपर्ने हुन्छ। अब लाइट हुँदाखेरि जनशक्तिहरू अलिक कम हुन्छ र अब चालकहरूले पनि लाइटलाई हेरेर फलोअप गर्नुहुन्छ भने, फलो गर्नुहुन्छ, रुल फलो गर्नुहुन्छ भने अब लाइट नहुँदाखेरि चाहिँ अब ट्राफिक प्रहरीको इसारामा चाहिँ उहाँहरूले आवागमन सुचारू गर्नुपर्ने हुन्छ। र अब घाम हुँदा पानी पर्छ, हावाहुरी आउँछ, विभिन्न के हुन्छ, त्यसले गर्दा जनशक्ति पनि बढी हुन्छ र ट्राफिक प्रहरीको लोड पनि बढी हुन्छ र जनशक्ति पनि बढी खर्च हुन्छ। अब लाइट हुँदाखेरि चाहिँ अलिकति व्यवस्थित तरिकाले चालकहरूलाई पनि सजिलो हुन्छ र ट्राफिक आवागमन फ्लो गराउनलाई ट्राफिक प्रहरीलाई पनि सजिलो हुन्छ। दुर्घटना हुने सबैले भने जस्तै अवश्य पनि अब चान्सेस बढी हुन्छ, किनभने अब लाइट अब जहाँ जुन ठाउँमा चाहिँ अब लाइटहरू बलिरहेको हुन्छ, ट्राफिक लाइट बलेको ठाउँमा पैदल यात्री पनि यो बेलामा जानुपर्छ भन्ने हुन्छ, सबै गाडीहरू रोकिरहेको अवस्था हुन्छ, त्यो बेलामा बाटो काट्नुहुन्छ, जथाभावी बाटो काट्न मिल्दैन किनभने गाडी फ्लो भइरहेको हुन्छ। अब ट्राफिक इसारा को बेलामा चाहिँ अब कहिलेकाहीँ अब पिकारको समयमा अथवा व्यस्त ट्राफिकको हुने, व्यस्त सवारी साधन हुने बेलामा त ट्राफिक प्रहरी बसेर चोकमा जङ्सनमा मिलाइराखेको हुन्छ। अब बिहान बेलुका रातितिर कतिपय अवस्था 24 घन्टा ट्राफिकको अथवा सवारी साधनको फ्लो नभएको बेलामा त ट्राफिक प्रहरी आइल्यान्डमा बसेर सबै इसारा दिइरहेको हुँदैन। त्यस्तो बेलामा पनि अब पैदल यात्रीहरूले त बाटो काट्नुपर्ने हुन्छ, त्यस्तो बेलामा चाहिँ अलिकति उहाँहरूलाई बढी थ्रेट हुन्छ र घटना दुर्घटना हुने सम्भावना चाहिँ अलिकति बढी हुन्छ। अब यो हेर्दा काठमाडौँमा चाहिँ अब 52 ठाउँमा जडान भएको छ भने ललितपुरमा 12 ठाउँमा र भक्तपुरमा चाहिँ 5 ठाउँमा छ। त्योमध्ये अब अरू चाहिँ बिग्रिएको छ। बिग्रिएको कुराहरू गर्दाखेरि अब यो बेचालु 22-20 ठाउँ चाहिँ अब काठमाडौँमा, 3 ठाउँवटा चाहिँ अब ललितपुरमा, एउटा भक्तपुरमा र पैदल यात्रीहरू बाटो काट्ने चाहिँ 4वटा चाहिँ काठमाडौँमा चाहिँ बिग्रिएको अवस्था छ। 21औँ शताब्दीमा अब प्रत्येक चोकमा आइल्यान्डमा अब बसेर ट्राफिक आवागमन गर्नुभन्दा अब प्रविधि मार्फत जाँदाखेरि चाहिँ अब जनशक्ति पनि अब कम लाग्ने र अब सजिलो पनि हुने र पैदल यात्रीहरूलाई पनि सजिलो हुने, सवारी चालकहरूलाई पनि सजिलो हुने र प्रहरीहरूलाई पनि सजिलो हुने र त्यसका साथै अब प्रविधिमा जाँदाखेरि अब कारबाहीको प्रक्रिया गर्नको लागि पनि सजिलो हुन्छ। किनभने अब ट्राफिकको इसारा कतिपयले देखेन बुझेन भन्नुहुन्छ भने अब लाइटमा गरिसकेपछि चाहिँ सीसीटीभी फुटेज हेरेर तपाईँले यसरी लाइटमा क्रस गर्नुभयो, रेड लाइटमा क्रस गर्नुभयो, तपाईँले यसरी चाहिँ अब लेन मिचेर जानुभयो अथवा तपाईँको यो गल्ती छ भन्ने कुरा चाहिँ प्रविधिमा देखाइसकेपछि चालकहरूलाई पनि हामीले कन्भिन्स गर्नको लागि अथवा भोलि प्रमाण पनि हुन्छ र प्रमाणको रूपमा उहाँहरूलाई देखाउनको लागि चाहिँ सजिलो हुन्छ। अब हरेक हिसाब किताबले प्रविधिमा जोडिँदाखेरि चाहिँ अब सजिलो हुने त्यहाँ हामीले महसुस गरेका छौँ। ट्राफिक प्रहरीले एभरेजमा 2000देखि 2500 जनालाई अहिले चाहिँ चालकहरूलाई बढी 2500 अलिअलि प्लस पनि हुन्छ। एभरेजमा अब 2200-2500को सङ्ख्यामा चाहिँ अब चालकहरूलाई दैनिक अब ट्राफिक भायोलेसनमा हामीले कारवाही गरिरहेका छौँ। अब त्यो हेर्दाखेरि अब लगभग 2500 चाहिँ अब ट्राफिक भायोलेसनहरू देखिन्छ। अब कतिपय प्रहरीले चाहिँ कारवाही गर्न नसकेको अथवा सबै ठाउँमा प्रहरी पुग्न नसकेको ठाउँमा अब भायोलेसन भएको होला, तर प्रहरीको रेकर्ड अनुसार हो भने चाहिँ लगभग 2500को हाराहारीमा चाहिँ ट्राफिक भायोलेसन देखिन्छ। दैनिक अब मादक पदार्थ सेवन गरेर चलाउने चालकहरू चाहिँ लगभग दिनमा 100 प्लस माइनस चाहिँ अब हामीले नियन्त्रणमा लिन्छौँ। चेक जाँचको प्रक्रिया त अब यस्तो हुन्छ, अब हामीले अब ब्रेथलाइजर मार्फत चाहिँ अब चेक जाँच गर्छौँ।
अब त्यसमा त्यो देखिन्छ। र अब शङ्का लाग्दाखेरि अब हामीले चाहिँ अब अस्पताल मार्फत पनि अब मापसेको चेक गर्छौँ भने अब लागु पदार्थ सेवन गरेको केसमा चाहिँ अब किट मार्फत चाहिँ उसको युरिन टेस्ट मार्फत चाहिँ अब हामीले चेक जाँच गरिरहेको छौँ। अब प्रक्रिया त्यही हो त्यसको चेक जाँच गर्ने। ट्राफिक लाइटको अब मर्मतको जिम्मा भनेको अब सम्बन्धित अब सडक विभाग र महानगरपालिका अथवा सम्बन्धित नगरपालिकाहरूले नै जडान गर्ने हुँदाखेरि अब मर्मत सम्भारको जिम्मेवारी पनि अब उहाँहरूले नै अब गरिराख्नु भएको हुन्छ। ट्राफिक लाइट पनि अब सडक विभाग अनि महानगरपालिका अथवा नगरपालिकाहरूले चाहिँ जडान गर्नुभएको हुन्छ र कतिपय अवस्थामा अब जाइका लगायत विदेशी सङ्घ संस्थाहरूको पनि समन्वयमा पनि उहाँहरूले काम गरिरहनु भएको हुन्छ। अब हामीले बुझ्दाखेरि उहाँहरूले चाहिँ अब चाँडै नै अब सुचारू हुन्छ, अब हामीले चाहिँ मर्मत सम्भार गर्ने प्रोसेसमा छौँ भन्नुभएको छ। अब ठ्याक्कै यो मितिमा हुन्छ भन्ने त मलाई जानकारी भएन, तर अब उहाँहरूले सकेसम्म चाँडै गर्नु होला।